Hi everyone, very good evening. र हिजोको अस्तिको भिडियोमा अब हाम्रो गान्तोकमा रेन्ट चाहिँ किन बढेर गएको भनेर भिडियो लगाएको थिएँ र कतिले त्यहाँनिर चाहिँ भन्नुभएको छ रेन्ट बढ्नुको कारण चाहिँ लोन हो भन्नुभएको छ। अब कति अब ठिकै हो, लोन बिना घर बनिँदैन है। र हामी यो यस्तो होइन नि त, हामी एज अ रेन्टर हामी गुनासो बुझ्छौँ हाम्रो रेन्ट अब जति घर मालिकहरूको, उनीहरूले पनि त गान्तोक जस्तो जग्गामा करोड करोड त पैसा लगाएर चाहिँ घर बनाएको हुन्छ नि, ताकि उनीहरूको पनि सोर्स अफ इन्कम के होस् भनेर हामी त्यो बुझ्छौँ। तर त्यो कुरालाई अगाडि लानुभन्दा अगाडि चाहिँ नि म चाहिँ नि एउटा मेरो सानो एउटा मेरो भ्यू जति मेरो भिडियो हेर्नुहुने मेरो भ्युवर्सहरूलाई चाहिँ म एउटा सानो एउटा जिम्मा दिन्छु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ भोलिदेखि तपाईँको अरू जग्गा पनि छ प्रब्लम, तर अहिले गान्तोकको मात्रै कुरा गरौँ। भोलिदेखि तपाईँ रानीपुलदेखि तपाईँ गान्तोकतर्फ तपाईँ गाडीमा लाग्नुहुन्छ नि, त्यतिखेर तपाईँ चाहिँ त्यो जति पनि मेन लाइनमा भएको बिल्डिङहरू हेर्दै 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 आउनुहोस् कि गान्तोक माथिसम्म पुगेसम्म त्यो बिल्डिङ्सहरू जुन तपाईँको 80 टु तपाईँको 85% जसो त्यो बिल्डिङहरू चाहिँ अहिलेको समयमा अहिलेको रेटमा बनाएको चाहिँ कतै पनि होइन है। त्यो चाहिँ तपाईँको नभएको पनि तपाईँको 10, 20, 25 वर्ष अगाडि बनाएको बिल्डिङहरू हो। किनकि म पनि त्यो लेनमा त्यो बिल्डिङतिर बसेको र म बस्दाखेरि पनि 20 वर्ष पुगेको बिल्डिङ भन्दै थियो मलाई है। अब यो चाहिँ किन भन्दाखेरि चाहिँ नि अब म चाहिँ किनकि यही लाइनमा चाहिँ एक्सेस महँगो छ नि त, यो लाइनमा मात्र नभएर जति पनि ठुल्ठुलो अफिस, हस्पिटल, युनिभर्सिटी, कलेजको छेउछेउमा भएको बिल्डिङहरूले एक्सेस रेन्ट भाडा बढाएर लाँदैछ। यो एकदम हामीले नोटिस गरेको कुरा हो होइन। र अब यो चाहिँ मलाई चाहिँ सोध्नु चाहिँ के छ भन्दाखेरि तपाईँले लोन लोन भन्नुहुन्छ है, यत्रो यत्रो वर्षमा पनि तपाईँको लोन अलिकति 20 वर्ष, 25, 15 वर्षमा अलिकति कम्ती भएन या फिर सक्नु भएन, जसले गर्दाखेरि चाहिँ तपाईँको अहिले आएर तपाईँले एक्सेस अहिलेको रेटभन्दा ज्यादा एक्सेस तपाईँले रेन्ट उठाउनु हुँदैछ। अब यो मेरो क्वेसन तपाईँहरूलाई है। र सेकेन्ड चाहिँ के भन्दाखेरि चाहिँ नि इफ पक्कै लोनले गर्दाखेरि मात्रै हो जसले चाहिँ अब तपाईँले रेन्ट बढ्नु कर लाग्दछ भने चाहिँ तपाईँको छिमेकी बिल्डिङले चाहिँ तपाईँको टाइममा बनाएको बिल्डिङ तपाईँले दिएको जस्तै फेसिलिटिजहरूमा चाहिँ हामीले 2000 भए पनि किन कम्तीमा पाउँदैछौँ? सेम एउटै लेनमा भने किन तलमाथि हुँदैछ यहाँनिर होइन? कि उहाँहरूको लोन छैन कि? अब एकजनाको लोन नहोला तर अर्को ठाउँको अर्को जग्गामा पनि सेम किन त्यस्तो हुँदैछ, एउटा रिपिट त्यस्तो किन हुँदैछ, तलमाथि किन भइरहेको छ? अब थर्ड के छ भन्दाखेरि चाहिँ नि इफ तपाईँले मलाई कतिले भन्नुभयो हाम्रो गान्तोकमा लेबर एक्स्ट्रा लाग्छ, सबैको सामान किन्नुपर्छ, हामी बुझ्छौँ त्यो पनि है, समयको अनुसार पुरा सामान बढ्दै पनि छ त्यो पनि, तर कम्पेयर टु हाम्रो गाउँ बस्ती नि फेरि तपाईँको बजारभित्रमा पनि कुन प्रकारको पार्सलिटी भएको छ म भन्छु ल। त्यो चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको सबै एउटा इक्जाम्पल एउटा दिइरहेको छु। त्यो चाहिँ के भन्दाखेरि चाहिँ सपोज तादुङमा लाग्ने जुन चाहिँ लेबर हुन्छ नि, लेबर तिनीहरूलाई चाहिँ इफ तपाईँलाई तादुङ त्यो मेन लाइनदेखि अलिकति तल 5 मिनट या फिर 6 मिनट हिँड्ने बाटोमा या फिर तपाईँको 1-2 किलोमिटर तल जस्तो तपाईँको लिङदिङ, तपाईँको तलको ग्रिनडेल साइड, यता 5 मिनट आयो भने तपाईँको लुम्सेको भित्र साइड 5 मिनटको तल साइडमा तपाईँलाई त्यो लेबरलाई त्यहाँ पनि त्यो लेबरहरूले जसले जुन चाहिँ तपाईँले चलाउनु भएको छ नि मेन लेनमा, त्यो लेबरले त्यहाँ गएर त्यही सेम रेटमा त्यही सेम रेट लाउँछ त्यहाँ पनि गएर। त्यहाँ झन् लिङदिङ जस्तो जग्गामा इक्जाम्पल मात्रै भनेको, यस्तो कुरा अरू यस्तो जग्गा अरू जग्गा पनि छ। लिङदिङ जस्तो जग्गामा जुन चाहिँ तपाईँको मेन लेन भन्दाखेरि पछाडि पछाडि बिल्डिङहरू बनाउनु स्टार्ट भएको, जसले चाहिँ अहिलेको रेटमा सिमेन्ट, बलुवा, रड, लेबर किनेर, लेबर्सहरू किनेर लाउँदैछ। जब त्यहाँ हामी त्यस्तो जग्गातिर जान्छौँ नि, लु त्यस कुना कुना जग्गामा, गान्तोकमा अलिकति कुना जग्गामा, त्यहाँ पनि के हुँदैछ भन्दा त्यहाँ चाहिँ नि हामीले नि अहिले पनि गयो भने त्यो मेन लेनमा 7,000को सिङ्गल रुम पाउँदै थियो भने त्यहाँनिर 7,000मा तपाईँको double room with extra facilities, तपाईँको 24 आवर्स तपाईँको पानी पाउने, बिजुली बिल पनि कम्ती आउने, त्यस्तो खालको फेसिलिटिज त्यहाँ पाउँछौँ है। अब म जस्ट because उनीहरूको घर तल रोडदेखि हाइवेदेखि तल या फिर कुनै पनि इन्स्टिट्युसनदेखि तल छ भन्दैमा उनीहरूले चाहिँ लोन ननिकाली बनाएको घर हो त, जसले गर्दा चाहिँ उनीहरूले चाहिँ अहिलेको रेटको अनुसारमा हामीलाई रेन्टमा दिँदैछ? यो डिफ्रेन्स चाहिँ कसरी आयो भने नि अब किनकि मैले त्यहाँ पनि देखेको त्यस्तो जग्गातिर गान्तोकको अलिकति तलतिर पनि देखेको मिडल क्लास फ्यामिलीहरूले पनि घर बनाएर उनीहरू आफू पनि बसेको, रेन्ट पनि लगाएको, उनीहरूमाथि के उयो छैन, लोन छैन कि तपाईँहरूकोमा जुन चाहिँ मेन लेनतिर या फिर अब त्यहाँकोहरूलाई मालिकहरूलाई मात्रै लोन छ? अब त्यो कुरा बुझ्दिनँ। यो एउटै जग्गामा पनि तपाईँको एउटै भित्र लु बजार र तपाईँको बस्तीको छुट्टै छुट्टै, तर तपाईँको भित्र पनि यो के भएको यो बुझ्दिनँ म के हो। अब यस्तो छ कुरा होइन।
अन्त तपाईँको अरू चाहिँ के बुझ्न भन्दा एकजना अङ्कलले चाहिँ नि उसको रुमको एडभर्टिजमेन्ट अहिले पनि लगाइबस्नुहुन्छ, बारम्बार बाह्रै मास लगाइबस्छ। त्यो चाहिँ के भन्दा मैले एक दिन सोधेँ पनि कि कति छ भनेदेखि, कस्तो रुम कति छ भने रुम चाहिँ single room with kitchen attach washroom छ, फाल्टै छ भनेर ठिकै छ, कति भनेदेखि एकजना बस्यो भने 9,000 अरे, दुईजना बस्यो भने 10,000 अरे। अब यो म खालके मोनोपोली, यो खालके म लजिक बुझ्दिनँ, तपाईँहरूले मलाई यो पनि बुझाउनु पर्यो है। अब यो कुरा सबै हेरेर चाहिँ नि मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ नि हो, एउटा लोन भनेको ठिकै, लोनले गर्दाखेरि पनि रेन्टको भाडा, किनकि अहिलेको समयमा घर बनाउनु पर्यो भने साह्रो पर्छ है। लोन बुझ्छौँ हामी, लोनले गर्दाखेरि बन्नु सक्छ, तर लोन मात्रै छैन यसमा रिजन। यसमा चाहिँ यो कुरा तितो छ तर कुरा सत्य छ, तपाईँले पनि एक्सेप्ट गर्नुपर्छ। त्यो के हो भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ यो चाहिँ लोनभन्दा ज्यादा तपाईँ डिमान्ड र सप्लाईमा चल्नुहुन्छ। तपाईँलाई थाहा छ जति पनि यो मेनल्यान्ड या फिर कुनै पनि इन्स्टिट्युसनको छेउमा हुने घरहरूको बिल्डिङहरूलाई तपाईँलाई थाहा छ मान्छेहरूको डिमान्ड छ, मान्छेलाई सुविस्ता चाहिएको छ, मान्छेले तिरेर बस्छ, एउटा गयो भने अर्को आउँछ भन्ने खालको तपाईँकोमा सोचाइ छ। यो कुरा चाहिँ लेखेर राख्नुहोस्, तपाईँलाई हामीलाई नजोध्दा पनि हुन्छ होइन। नभए चाहिँ त्यही सेम त तपाईँको अलिकति तलले पनि त्यही झन् अहिलेको रेटमा बनाउँदैछ उनीहरूले घर, तर उनीहरूले चाहिँ अब हामीले हाम्रो रेटमा दिनु, हाम्रो रेट पनि होइन, एउटा चलेबल रेट, रिजनेबल रेटमा दिइरहेको छ। त्यो चाहिँ डिफ्रेन्स कसरी आउँदैछ? त्यो माइन्डसेटले गर्दा आएको। त्यो माइन्डसेटले गर्दाखेरि चाहिँ नि हामी जस्तो रेन्टर्सहरूलाई मात्रै सफर हुँदैन। यो रेन्ट त्यस्तो खालके यो तलमाथिले गर्दाखेरि चाहिँ जुन चाहिँ रहेको जुन चाहिँ घर मालिकहरू जसले चाहिँ अहिलेको रेटमा घर बनाएर अहिलेको रेटमा चल्दैछ नि, उहाँमाथि पनि एकदम अन्याय भएको। यो भिडियो चाहिँ मैले खालि रेन्टर्सको लागि मात्रै बनाएको नि, यो भिडियो चाहिँ उहाँ जस्तो घर मालिकको लागि पनि बनाएको हो। र त्यसले गर्दा हाम्रो सिस्टम, हाम्रो अब डिपार्टमेन्टलाई म रिक्वेस्ट गर्न चाहन्छु कि यो कुरामा हेरिदिनुहोस्, किनकि डेभलपमेन्ट भनेको दिन ब दिन बढेर जान्छ। अहिले नै यतिखेर नै हामीले समेटेन भने बादमा कुरा अझै मेस भएर जानेछ। र एउटा यसले गर्दाखेरि हाम्रोमा एउटा रेन्टमा चाहिँ एउटा युनिफर्म जस्तो, यो युनिफर्म लस या फिर कुनै लिमिटेसन चाहिँ राख्नुपर्छ, ताकि हाम्रो घर मालिकले पनि लोन तिर्नु सकोस् र हामी रेन्टर्सहरूले पनि बस्नुको लागि, रेन्टमा बस्नुको लागि चाहिँ लोन लिनुपर्छ भनेर सोचाइ नआओस् भनेर चाहिँ मैले बनाएको भिडियो है। यही भन्दै मेरो भिडियोलाई चाहिँ म यहीँ राख्दैछु। Bye bye, thank you.